नमस्कार, म सृजना। देउती एचडी टेलिभिजनको समाचार बुलेटिन देउती खबरमा तपाईलाई हार्दिक स्वागत छ। सुरु गरौं प्रमुख समाचारबाट। सुर्खेतको वीरेन्द्रनगरमा टिप्परले खिच्दा मोटरसाइकल चालकको मृत्यु। टिप्परको लापरवाहीका कारण अकालमै मृत्यु हुने गरेको भन्दै स्थानीय आक्रोशित। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा राष्ट्रिय बीमा संस्थानको शाखा कार्यालय स्थापना। कर्णाली प्रदेशका नागरिकलाई बीमा संस्थानको पहुँचमा ल्याउने लक्ष्य। नेकपा सांसद कोमल ओलीद्वारा नेपाल प्रहरीले अधिकारको दुरुपयोग गरी अनुसन्धानका नाममा गायिका आस्था रावतलाई कारबाही अगाडि बढाएको आरोप। अब समाचार विस्तारमा। सुर्खेतको वीरेन्द्रनगरमा टिप्परले खिच्दा एक मोटरसाइकल चालकको मृत्यु भएपछि स्थानीयहरूले दुर्घटनापछि स्थानीयवासीले सडक अवरुद्ध पारेका छन्। वीरेन्द्रनगर 4 गौतम चोक नजिक टिप्परले मोटरसाइकल चालक केशर बहादुर सिंहलाई खिच्दा मृत्यु भएपछि गाडीको टायर बालेर स्थानीयहरूले सडक अवरुद्ध गरेका छन्। सुर्खेत जुम्ला रोड नोभेल एकाडेमी अगाडि भे 1 ख 2240 नम्बरको टिप्परले भे 6 प 2178 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको कर्णाली प्रदेश ट्राफिक प्रहरी इन्चार्ज उदय सिंह सेजापतिले बताउनु भएको छ। मृतक सिंह कालीकोटका बासिन्दा हुनुहुन्छ। टिप्परको लापरवाहीका कारण मान्छेहरू धमाधम किचिएर मर्नुपर्ने अवस्था रहेकाले सरकारले विशेष ध्यान दिनुपर्ने स्थानीयहरूको भनाइरहेको छ।
लगभग 50-60 जना मान्छे यो तपाईँको बढी मरिराखेका छन् क्या। अनि यो टिप्परले गर्दाखेरि नै यो हो। तपाईँको अस्ति नै म धनगढीबाट यता आउँदाखेरि हेर्नुहोस्, एकै दिनमा दुईजना मान्छेकै एउटा केटी एउटा केटा, अनि केही छैन कि मारेर तपाईँको ऊ त्यहाँदेखि यहाँसम्म, अब त्यहाँ हानेको मान्छे होइन त्यहाँनिर जिउँदैछ भने फेरि पछाडिबाट ब्याक गरेर मार्ने हो। त्यो मार्न भएन नि त। अनि मान्छेले पनि अहिले मान्छेले अनि चल्ला जस्तो गरिराखेका छन् क्या। अनि कुखुराको चल्ला हुन्छ नि, कुखुराको चल्ला पनि मान्छेले एकदम साइडमा उ गरेर अनि बल्ल हिँडिराखेका हुन्छन् भने अहिले मान्छेले कुखुराको चल्ला बराबर गरिराखेका छन्। अनि तपाईँको यो आन्दोलन तपाईँको एक महिनासम्म जारी गर्नुपर्छ। अनि यो आन्दोलन तपाईँको रोक्नै हुन्न। अनि मान्छेले यहाँ चल्ला बराबर गरेर मारिराखेका छन्। अनि।
टिप्पर सञ्चालनमा नीति धेरै लापरवाही गरिने भएकाले दुर्घटना भएको आन्दोलनकारीले जानकारी दिएका छन्। प्रत्यक्षदर्शीका अनुसार मोटरसाइकल साइड लाउन खोज्दा निकै स्पिडमा आएको टिप्परले पछाडिबाट ठक्कर दिएर घटना भएको हो। दुर्घटनापछि स्थानीयवासीले सडक अवरुद्ध पारेका छन्। टिप्परले ठक्कर दिएपछि सिंहलाई करिब 20 मिटर टाढासम्म घिसारेको बताइएको छ। प्रहरीले ठक्कर दिने टिप्पर र चालकलाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयको भनाइ छ। प्रत्यक्षदर्शीको अवरोधका कारण सवारी साधन समेत चल्न सकेका छैनन्। चालकको लापरवाहीले दुर्घटना भएको भन्दै मृतक सिंहका आफन्त र स्थानीयले कडा कारवाहीको माग गर्दै आन्दोलन गरिरहेका छन्। उनीहरूले पीडित परिवारलाई उचित क्षतिपूर्ति दिनुपर्ने माग गरेका छन्। यसैबीच आन्दोलनले उग्र रूप लिँदा प्रहरीले भिड नियन्त्रण गर्नका लागि असुर ग्यास प्रहार गरेको छ। दोहोरो भिडन्त हुँदा केही आन्दोलनकारी र प्रहरी घाइते भएको बताइएको छ। प्रहरीले रबरको गोली पनि प्रहार गरेको छ। अहिले बेलुकी 6 बजेदेखि भोलि बिहान 6 बजेसम्म वीरेन्द्रनगरको बजार एरिया र जुम्ला रोड एरियामा कर्फ्यू लगाइएको प्रमुख जिल्ला अधिकारी बसन्त अधिकारीले जानकारी दिनुभएको छ। अब जनमत। टिप्परको ठक्करबाट कालीकोटका सिंहको मृत्यु भएपछि स्थानीय र मृतकका आफन्तले बजार बन्द गराउनुका साथै टायर बालेर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनकारीको अवरोधका कारण सवारी साधन समेत चल्न सकेका छैनन् र स्थानीयले शास्ति खेप्नु परेको छ। सुरक्षामा ध्यान नदिनुलाई तपाईँले कसरी हेरिरहनु भएको छ भनेर आजको जनमतमा सोधेका छौँ। हेरौँ आजको जनमत जस्ताको त्यस्तै।
परिस्थिति अब समय परिस्थिति अनुसार त अब राम्रोसँग हेरचाह गर्नुपर्ने हो, सुरक्षित दिनुपर्ने हो र कहीँ दिएको छैन। त्यसको लागि त अब प्रशासन चाहिँ अनि अलि सक्रिय रूपमा र सबै जनतालाई सुरक्षितसहित सुरक्षा दिनुपर्ने हो। तर अब अहिलेको परिस्थिति यो समय परिस्थितिको योले गर्दाखेरि अब मान्छेमा चाहिँ नकारात्मक सोच भएको हुनाले अब आक्रोश मात्रै आएको छ। त्यसलाई अब संयम भएर दुवैतर्फबाट संयम भएर अब जनतालाई सुरक्षितसहित व्यापार व्यवसायलाई पनि अब सुचारू रूपले सञ्चालन हुन दिनको लागि प्रशासनसँग अनुरोध गर्दछु।
अब यो जो अहिलेको बिहानको घटना, यो 7:30 बजी टिप्परले मान्छे किचियो भन्ने घटनाले हामी पनि एकदम स्तब्ध छौँ। तर प्रशासनले अलिकति भए पनि सुरक्षा चाहिँ अहिले टाइट गर्नुपर्छ होइन। हिँड्दा हामी पनि यसरी हिँडिराखेका छौँ, हाम्रो साधन चलाउन पाएको छैनौँ। अब के भनेदेखि चोक चोकमा प्रहरी राख्नु पर्यो, अब सबै पसल खोल्न लगाउनु पर्यो। अब प्रशासनको पनि आपतकालीन मिटिङ छ होइन, प्रदेश प्रहरी कार्यालयको पनि आपतकालीन बैठक होला, उहाँहरूले पनि केही एउटा निर्णय गर्नु होला। तर पनि जनतालाई सहज हुने खालको अलिकति सुरक्षा चाहिँ व्यापक बढाउनुपर्छ भन्ने हो।
गर्नुपर्ने कुराहरू गर्नुपर्ने हो। सामान्य पसलहरू होटलहरू बन्द गराएर त सम्भव नदेखेला जस्तो लाग्छ मलाई।
अब हेर्नुहोस्, गाडी पनि चल्न गाह्रै भइरहेछ, हामी पनि हिँडेरै गइरहेछौँ होइन आफ्नो गन्तव्य स्थलतिर। त्यसैले गाह्रै भएको छ यो माहौल हाम्रो जनताहरूलाई काम गर्न होइन।
यो राज्यले अथवा यहाँको प्रदेश सरकारले अलिकति यो विषयमा बढी ध्यान दिनु पर्थ्यो। ध्यान नदिएको जस्तो देखिएको छ होइन। अब यो एउटा कुरा के हो भनेपछि अब एउटा मान्छेको हत्या छ, यसको सिस्टम अनुसार चल्न पर्थ्यो। पछि सिस्टम भएको छैन, सरकार भएको अनुभूति पनि भएको जस्तो देखिन्न। सिस्टमले चलेर उसलाई कारवाही गर्ने कुरा कारवाही कुन तरिकाले गर्नु पर्थ्यो अथवा ड्राइभर टिप्परलाई अथवा त्यसको साइड बेसाइड के छ त्यो हेरेर गर्नु पर्थ्यो होइन। यो सबै जनताहरूलाई घुमाउन ल्याउने काम भइरहेको छ। यो अलिकति राम्रो पक्ष होइन जस्तो लाग्छ मेरो विचारमा। अब यसलाई कानुनी हिसाबले बलियो नभएको जस्तो देखिन्छ।
बलियो कानुन पनि भयो।
कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा राष्ट्रिय बीमा संस्थान शाखा कार्यालय स्थापना भएको छ। कर्णाली प्रदेशका नागरिकलाई बीमा संस्थानको पहुँचमा ल्याउनका लागि कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सुर्खेतमा कार्यालय स्थापना भएको हो। मंगलबार कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री प्रकाश ज्वालाले राष्ट्रिय बीमा संस्थान शाखा कार्यालय उद्घाटन गर्नुभएको हो। उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री ज्वालाले कर्णाली प्रदेश सरकारले विपद सुरक्षा बीमाको कार्यक्रम ल्याएको बताउनु भएको छ। गत आर्थिक वर्षमा पत्रकार बिना कार्यक्रम सञ्चालन गरिएको थियो भने यस आर्थिक वर्ष विपद सुरक्षा बीमा कार्यक्रम ल्याएको उहाँले बताउनु भएको छ।
हामीले राष्ट्रिय बिमा संस्थानसँगै समन्वय गरेर दुईवटा चाहिँ बिमाका चाहिँ महत्त्वपूर्ण कार्यक्रम। त्यसभन्दा अघिल्लो वर्ष हामीले पत्रकार बिमाको कार्यक्रम ल्यायौँ। केही जटिलताहरू पनि देखिए, यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ। अब अस्ति बताउँदै हुनुहुन्थ्यो कि बिमाको पैसा निकाल्दाखेरि आफ्नो पैसा धेरै खर्च हुने खालका झमेलाहरू पनि बेहोर्नु पर्ने, त्यसलाई कसरी सरलीकृत गर्न सकिन्छ, सहज बनाउन सकिन्छ, त्यसतर्फ पनि हाम्रो ध्यान गएको छ। अब आगामी बजेटमा अथवा यो बिचमै पनि हामीले छलफल गरेर त्यसलाई चाहिँ अलिक सहज बनाउँछौँ। अर्कोतिर हामीले कर्णाली प्रदेशका सम्पूर्ण जनताको चाहिँ बिमा गरेका छौँ। यो विपद व्यवस्थापन, विपदबाट चाहिँ पीडितहरूको निम्ति विपद सुरक्षा बिमा हामीले गरेका छौँ।
कर्णाली प्रदेश सरकारले बीमामा भएका विभिन्न किसिमको समस्याहरूलाई समाधानका लागि पहल गरेको बताउनु भएको छ। सहज नागरिकले स्वास्थ्य बीमाको सेवा पाउन् भन्ने उद्देश्यले सम्बन्धित निकायसँग समन्वय र सहकार्य गरिरहेको मन्त्री ज्वालाले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा सांसद कोमल ओलीले नेपाल प्रहरीले अधिकारको दुरुपयोग गरी अनुसन्धानका नाममा गायिका आस्था रावतलाई कारवाही अगाडि बढाएको आरोप लगाउनु भएको छ। राष्ट्रिय सभाको मंगलबारको बैठकले विशेष समयमा उहाँले जिल्ला प्रशासन कार्यालय अर्धन्यायिक निकाय भएको हुँदा अनुसन्धान नै नगरी 4 दिन थुन्ने आदेश गर्नु गलत भएको टिप्पणी गर्नुभयो। अनुसन्धानका आधारमा थुन्ने अधिकार भए पनि भागेर जाने अवस्था, बाहिर राख्दा प्रमाण नष्ट हुने अवस्था, गम्भीर खालको अपराध गरेको र 3 वर्षभन्दा बढी कैद हुने अवस्थामा मात्रै थुनामा राख्न सकिने भन्दै उहाँले राउतको मुद्दामा यस्तो अवस्था नभए पनि थुनामा राख्नु गलत भएको बताउनु भएको छ। नेकपाका सांसद बालराम सापकोटाले वैज्ञानिक भूमि सुधार र भूमि व्यवस्थापन गर्ने नेकपाको चुनावी घोषणा पत्रको कार्यान्वयन कहाँसम्म पुग्यो भन्ने प्रश्न गर्नुभएको छ। बास्कोटाले विदेशबाट आउने तरकारीमा रोकिएको जाँच प्रक्रिया सुरु गर्न सरकारको ध्यान आकर्षण गराउनु भएको छ। नेपाली कंग्रेसका सांसद प्रकाश पन्तले छिमेकी देश चीनमा कोरोना भाइरस फैलिरहेको हुँदा विशेष सावधान अपनाउन सरकारको ध्यान आकर्षण गराउनु भएको छ। समाचारको सिलसिला यति नै। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सुर्खेतको वीरेन्द्रनगरमा टिप्परले किच्दा मोटरसाइकल चालकको मृत्यु। टिप्परको लापरवाहीका कारण अकालमै मृत्यु हुने गरेको भन्दै स्थानीय आक्रोशित। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा राष्ट्रिय बीमा संस्थानको शाखा कार्यालय स्थापना। कर्णाली प्रदेशका नागरिकलाई बीमा संस्थानको पहुँचमा ल्याउने लक्ष्य। नेकपा सांसद कोमल ओलीद्वारा नेपाल प्रहरीले अधिकारको दुरुपयोग गरी अनुसन्धानका नाममा गायिका आस्था रावतलाई कारबाही अगाडि बढाएको आरोप। हौस् त, देउती खबर सकियो। तपाई हाम्रा प्रस्तुतिहरू हाम्रो युट्युब च्यानल देउती एचडी टिभीमा गएर पनि हेर्न सक्नुहुनेछ। हामीलाई साथ दिनुभएकोमा धन्यवाद। कर्णाली प्रदेशकै पहिलो देउती एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।